गत चैत्र 30 गते राप्ती गाउँपालिकाको कार्यपालिका बैठकले सामुदायिक विद्यालयका शिक्षक, कर्मचारी तथा अन्य सरकारी कर्मचारीलाई आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गराउन अनुरोध गर्ने निर्णय गर्यो। गाउँपालिकाको यो निर्णयलाई 3 मदरसा सहित 30 सामुदायिक विद्यालयका शिक्षक, कर्मचारी, अन्य सरकारी कर्मचारीले सकारात्मक निर्णय भन्दै स्वागत गरे।
स्थानीय सरकारको जुन पत्रलाई उहाँहरूले आधार मानेर सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू अनि जनप्रतिनिधिहरू र सरकारी कर्मचारीहरूको 50% बच्चाहरू अहिले सामुदायिक विद्यालयमै भर्ना भएको अवस्था छ।
तुलसीपुर उपमहानगरपालिका 6 मा रहेको मावि सेन्टर तुलसीपुरले आफ्ना शिक्षक कर्मचारीलाई छोराछोरी अनिवार्य सोही विद्यालयमा भर्ना गराउनु पर्ने र भर्ना गर्न नसक्ने अवस्था भए अन्यत्र सरुवा जानुपर्ने निर्णय गरायो। यो निर्णयपछि 26 जना शिक्षक कर्मचारीले आफ्ना छोराछोरी आफै कार्यरत विद्यालयमा भर्ना गरे।
विद्यालयले लिएको एउटा नयाँ जुन योजना छ त्यसलाई साथ दिनको लागि पनि मैले मेरो बच्चालाई यहाँ भर्ना गरेको छु।
जुन विद्यालयमा त्यहाँको विद्यालय व्यवस्थापन समिति, त्यहाँको अभिभावक सङ्घ र शिक्षकहरूले आफूले पढाउने विद्यालयमा, आफू रहेको विद्यालयमा आफ्नो छोराछोरीलाई पढाउने खालको वातावरण बन्न सक्दैन, तबसम्म त्यो स्कुलको शैक्षिक गुणस्तर वृद्धि हुन सक्दैन भन्ने खालको हाम्रो मान्यताको सोचको विकास भएर शैक्षिक वृद्धि गर्ने अभियानलाई सार्थकता बनाउनको लागि छोरीको पनि भर्ना गरेको छु मैले।
भर्ना सङ्ख्या बढाउन भन्दा पनि शिक्षा क्षेत्र र शिक्षण पेसालाई मर्यादित बनाउन यो निर्णय गरिएको विद्यालयको भनाइ छ।
विद्यालयप्रति आम जनताको सकारात्मक भावना विकास गराउन, यो विद्यालयको पठन पाठनको मतलब भनौँ न शैक्षिक गुणस्तर सुधार गर्न, साथसाथै के भने विद्यालय मात्रै होइन शिक्षण पेसाप्रति यो चाहिँ के भने सम्मानमा वृद्धि गर्नको लागि पनि यो हामीले यो निर्णय गरेका हौँ।
विद्यालयले शिक्षामा गर्दै आएको सुधारका कारण मावि सेन्टर तुलसीपुरमा विद्यार्थीको चाप पनि बढ्दै गएको छ। विद्यालयमा हाल 2400 विद्यार्थी अध्ययनरत छन्। यो वर्ष मात्रै 325 विद्यार्थी थपिएका छन्।
यो स्कुलमा चाहिँ एकदमै राम्रो सुविधाहरू छन्। विभिन्न क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू हुन्छ। त्यसैले म चाहिँ नाइन क्लासमा भर्ना भएको।
इङ्ग्लिस मिडियमदेखि पढाउने यो सुविधा रहेछ। अनि यहाँ मल्टिमिडियादेखि अनि खेलकुदका यिनी धेरै ज्ञानहरू, यो सामान्यहरू ज्ञानहरू यिनी धेरै उपलब्ध हुन्छन्। अनि त्यही सरकारले पनि के भन्छन् यो पछिको लागि पनि धेरै यो सुविधाहरू पाइने कारणले म यहाँ पढ्न आएको।
सामुदायिक विद्यालय र त्यहाँ छोराछोरी अध्ययन गर्ने गराउनेहरूप्रतिको खस्कदो साखलाई पुनर्जागृत पार्न दाङको राप्ती गाउँपालिका र मावि सेन्टर तुलसीपुरले गरेको निर्णय सकारात्मक छ। यसका साथै बालबालिकाको गुणस्तरीय शिक्षा हासिल गर्न पाउने हक भने बिर्सन हुँदैन। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।